नमस्कार, जनबहसमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता रवि श्रेष्ठ। दर्शकवृन्द, आजको बसाइमा हामीसँग अतिथि हुनुहुन्छ भीम लकान्द्रीजी, जो चाहिँ नेकपा माओवादी केन्द्र कोशी प्रदेश कमिटी तथा रिटर्निज नेपालका संस्थापक सचिव हुनुहुन्छ र उहाँसँग आजको अहिलेको र वर्तमान अवस्था देशमा भइरहेको यो बेथितिको विरुद्धमा जसरी एउटा लडाइँ थियो, त्यो लडाइँको बारेमा कसको भूमिका के कस्ता रहन्छन् र भएको के थियो, हुनेवाला के छ भन्ने कुरामा हामीले आज बहस गर्नेछौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई नै स्वागत गरौँ। भीमजी, स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर।
के छ, आरामै हुनुहुन्छ?
हजुर, आरामै।
सबभन्दा पहिला तपाईँको परिचयबाटै सुरु गरौँ।
हजुर, म भीम लकान्द्री, मेरो घर बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 1 बुधबारे झापामा पर्छ।
अब अलिकति सुनेको हिसाबले तपाईँ माओवादी केन्द्र चाहिँ अलिकति निकट हुनुहुन्छ अरे भन्ने कुरा छ, के छ यो सत्य हो?
हजुर हजुर, एकदम सत्य हो। म नेकपा माओवादी केन्द्रको प्रदेश 1 नम्बर प्रदेश कमिटीको सदस्य पनि हो। र
अब यसरी सर हेर्दाखेरि अहिले यो विध्वंसको अवस्था छ, विशेष त हामी जेन–जी पुस्ताले गरेको आन्दोलनमै केन्द्रित रहौँ। हिजो तपाईँहरू पनि आन्दोलनै गरेर आउनुभयो, किन भन्दा तपाईँहरू त झन् 10-10 वर्ष जनयुद्ध लडेर व्यवस्थाको लागि लडियो त भनियो, होइन?
हजुर,
अब अहिले जसरी चाहिँ जेन–जी पुस्ताले यो आन्दोलन गरिरहेको अवस्थामा एक खालको परिवर्तनै भयो, संसद विघटन भयो, क्रूरता हट्यो भन्छ, अब सुशासन आउँछ भन्छ। जेन–जी पुस्ताको आन्दोलनलाई कसरी हेरिरहनु भएको छ?
जेन–जी पुस्ताको आन्दोलन अहिलेको वर्तमान अवस्थालाई हेर्ने हो भने सिङ्गो एउटा नेपाली जनता र नेपाली युवाहरूमा अत्यन्तै धेरै धेरै राजनीतिक वितृष्णा पनि थियो हेर्नुहोस्। किनकि अब अहिले राजनीतिक पार्टीहरूले केही पनि गर्न सकेनन् भन्ने खालको एउटा वितृष्णा आम नेपाली जनमानसमा, सिङ्गो नेपाली जनताहरूमा थियो, स्वभावैले भए पनि। र यो कुरा नेकपा माओवादी केन्द्रले आत्मसात गरेको पनि छ। किनकि नेकपा माओवादी केन्द्रले 10 वर्षको जनयुद्ध गरेर त्यसले व्यवस्था परिवर्तन गर्यो, त्यो एउटा युगान्तकारी परिवर्तन थियो हेर्नुहोस्। सायद अब 46 सालको आन्दोलन पछाडि जुन एउटा बहुदलीय व्यवस्थाको स्थापना भयो, त्यो बहुदलीय व्यवस्थाले सही ढङ्गले जनतालाई सुशासनको प्रत्याभूति गराइदिएको भएदेखि सायद 52 सालमा माओवादीको स्थापना हुने पनि थिएन। त्यसै कारणले गर्दाखेरि माओवादी जनयुद्धको स्थापना भयो र आम चाहिँ एउटा युगान्तकारी परिवर्तन भयो, जसले नेपाली जनताहरूमा चाहिँ गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रको अनुभूति गर्ने खालको एउटा शासन व्यवस्थाको स्थापना गर्यो। त्यो माओवादीकै योगदान हो हेर्नुहोस्, माओवादीकै then हो, यसमा कुनै दुविधा छैन। यो अहिले जेन–जी पुस्ताले होस्, त्योभन्दा अगाडिको पुस्ताले होस्, आम जनताहरूले बुझ्नुपर्ने कुरा एउटा यो छ हेर्नुहोस्। तर त्यस पश्चात अहिले केही गत एक वर्ष अगाडि जुन एउटा नेकपा एमाले र नेपाली काङ्ग्रेस सबैभन्दा संसदीय दलको ठुलो दल र नेकपा माओवादी केन्द्र कसरी नेकपा एमाले दोस्रो दल, पहिलो र दोस्रो दल मिलेर सरकारको नेतृत्व गरेको विश्वको इतिहासमा काहीँ पनि छैन हेर्नुहोस्। विश्वको राजनीतिक घटना परिघटना र इतिहासलाई हेर्न भने त्यो छैन हेर्नुहोस्। पहिलो दल या त दोस्रो दल सरकारमा जान्छ र दोस्रो के अरे दोस्रो त्योभन्दा अर्को दल भनेको चाहिँ प्रतिपक्षमा रहनुपर्छ, प्रतिपक्षको भूमिका हुनुपर्छ। तर त्योभन्दा फरक ढङ्गले एउटा नेपाली जनताहरूको इच्छा आकाङ्क्षाभन्दा पर गएर, विपरीत रहेर, संसदीय मूल्य र मान्यताभन्दा पनि पर रहेर नेपाली काङ्ग्रेस र नेकपा एमाले एउटा जुन संसदमै गरेको विध्वंस छ, त्यो कानुनभन्दा सायद बाहिरकै कुरा थियो, नेपाली जनताको अपेक्षाभन्दा बाहिरको कुरा थियो। र जो सरकारले गरेको अत्यन्तै आडम्बर घमण्ड जो नेपाली जनता र युवा पुस्तामा थियो, त्यसैको वितृष्णा चाहिँ अहिलेको यो जेन–जी पुस्ता हो। यसलाई नकारात्मक लिनु हुँदैन, यो एकदमै सकारात्मक छ। तर यसलाई यो सकारात्मक आन्दोलन र जेन–जीले उठाएका सकारात्मक मुद्दाहरूलाई अन्य शक्तिहरूले घुटपेश गरेर, अन्य शक्तिहरू मिलेर त्यहाँ प्रवेश गरेर चाहिँ यसलाई यो जेन–जीको जुन एउटा दुई तिनवटा मात्रै अत्यन्तै उत्तम एजेन्डा जो छ, जो नेकपा माओवादी केन्द्रले सदनदेखि उठाएको एजेन्डा हेर्नुहोस्, अहिले जेन–जी पुस्ताले सडकदेखि उठायो, तर त्यही एजेन्डा नेकपा माओवादी केन्द्रले सदनमा उठाएको मुद्दा हो हेर्नुहोस्। अहिले जेन–जीको जुन आन्दोलनमा अन्य शक्तिहरूको घुटपेशले यसलाई कमजोर बनाइयो। अब यो एजेन्डा कतिको स्थापित हुन्छ हुँदैन, तर जेन–जीको आन्दोलन स्थापित चाहिँ भइसकेको छ।
जुन जेनजीको आन्दोलन स्थापित भयो, तर यो मुद्दा चाहिँ अब कतिको स्थापित हुन्छ, कतिको सुशासन दिन सक्छ अब अहिलेको सरकारले भन्ने कुरा अब हेर्न बाँकी छ। तर समग्र रूपमा भन्नुपर्दाखेरि जेनजीको एजेन्डा र नेकपा माओवादीको एजेन्डा चाहिँ एउटै हो, जसले जेसुकै भने पनि जस्तोसुकै दृष्टिकोणले हेरे पनि हेर्नुहोस्।
अब यसमा मैले एउटा प्रश्न राख्न चाहेँ भने यसलाई असामान्य चाहिँ नमान्नु होला। तपाईँले भनिहाल्नुभयो जस्तो जनयुद्धमा माओवादीले गरेको विद्रोह र अहिले जुन जेनजीले गरेको विद्रोह एउटै हो, यसलाई अन्यथा नसोच्नु होला भन्दै गर्दाखेरि माओवादी केन्द्रले नै उचालेर चाहिँ जेनजीले विध्वंस मच्यायो भन्ने आरोप तपाईँहरूमाथि छ नि त।
अब त्यो आरोप आउनु स्वाभाविक हो, तर के छ भन्दाखेरि मलाई मेरो आफ्नो व्यक्तिगत विचारमा म पनि एउटा नेकपा माओवादीको सच्चा कार्यकर्ताको हिसाबमा हैसियतले बोल्नु पर्दाखेरि नेकपा माओवादीले जेनजी पुस्तालाई उकासिएर गरेको आन्दोलन चाहिँ होइन। तर के छ भन्दाखेरि सदनदेखि विद्रोह गर्नको लागि र जेनजी अहिले जुन जेनजी पुस्ताले जुन राखेको एजेन्डाहरू छ, जस्तै कार्यकारी प्रधानमन्त्री हुनुपर्छ होइन, कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा माओवादी केन्द्रले अहिले मात्रै होइन, पहिलेदेखि नै उठाइरहेको विषय हो।
तपाईँहरू त 64 सालदेखि नै उठाउनु भएको।
अनि जब योभन्दा ओली नेकपा एमालेको नेतृत्वमा जुन एउटा सरकार गठन भयो, ओली जुन सरकार के अरे केपी शर्मा ओली ज्यू जुन सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँको कार्यकालभन्दा अगाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा भएको सरकारले भ्रष्टाचारको विरुद्धमा सुशासनको पक्षमा होइन काम गर्न खोजेको कुरा त यो नेपाली जनतालाई सारालाई थाहा छ। हेर्नुहोस्, अन्तिममा के हो भन्दाखेरि शेरबहादुर देउपाको श्रीमती निवर्तमान परराष्ट्र मन्त्री चाहिँ भोलिपल्ट जेल जानुपर्ने अवस्था छ भनेपछि रातारात साँठगाँठ गरेर सरकार ढालेको कुरा त यो त छर्लङ्ग छ नि, यसमा त ढाँट्न कसैले कसैलाई ढाँट्न सकिँदैन।
अब यसमा अर्को कुरा पनि म जोड्छु, जस्तो जेनजीले उठाएको मुद्दा 2064 सालमै माओवादीले उठाएको हो, प्रत्यक्ष कार्यकारी चाहिँ माओवादीले उठाएको यो एजेन्डा हो, जसलाई माओवादीले पनि कार्यान्वयन गर्न सकेन र अन्य दलहरूले साथ दिन पनि सकेन।
हेर्नुहोस्,
तपाईँहरूले जतिखेर 64 सालमा तपाईँहरूले बहुमत ल्याउँदा तपाईँहरूको संसदीय अभ्यास थिएन, त्यही कारणले माओवादी अलिकति पतन भयो कि भन्ने त्यो मेरो व्यक्तिगत विचार हो। संसदीय अभ्यास पनि चाहिन्छ, तर सँगसँगै अब जेनजीले उठाएको मुद्दा पनि तपाईँहरू ठिक छ, सही छ, राम्रो हो पनि भन्नुहुन्छ। अस्ति त्यो एउटा तमासा देखियो नि, 8 दल मिलेर संसद विघटन गर्न पाइँदैन भनेर तपाईँहरूकै नेकपा माओवादी केन्द्रको प्रमुख सचेतकले सिग्नेचर चाहिँ के गरेको थियो?
होइन यस्तो छ। अब के छ भन्दाखेरि कानुनभन्दा बाहिर जान कहिले पनि कसैले पनि मिल्दैन। हेर्नुहोस्, अहिलेको जुन वर्तमान जुन सरकार निर्माण, अन्तरिम सरकार निर्माण गरियो त्यो सायद कानुन सम्मत छैन। यो कानुनविदहरूले भनेको कुरा हो होइन, किनभने संसदीय व्यवस्थाको अभ्यास गरिरहेको लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ भनिसके पछाडि हामीसँग 2072ले संविधान निर्माण गरिसकेपछि 72 सालमा संविधान निर्माण भइसके पश्चात जननिर्वाचित प्रतिनिधिहरूको उपस्थितिमा भएको संविधान हो, निर्माण गरिएको संविधान हो। यसलाई अन्यथा मान्नु, यसलाई कमजोर बनाउनु कुनै हालतमा पनि हुँदैन। त्यसले गर्दाखेरि यो खालको अवस्थामा अहिले संसदीय अभ्यासद्वारा नै जो ठिक छ सबैले राजीनामा दिइसक्नुभयो, कतिपय राजीनामा दिनुभयो, तर बाँकी रहेको संसदहरूदेखि नै अहिलेको अर्को दोस्रो पुस्ता या त तेस्रो पुस्ता जेनजीहरूकै मनोभावनालाई कदर गरेर होइन, जेनजीहरूकै सल्लाह सुझाव अनुसार नै संसदभित्रदेखि नै प्रधानमन्त्री पनि बनाउँदा चाहिँ त्यो चाहिँ कानुन सम्मत हुन्थ्यो भन्न खोजेको नेकपा माओवादी केन्द्रले मोटामोटी यो चाहिँ हो।
अब संसदभित्रबाट प्रधानमन्त्री पनि बनाउने भए जेनजीले सडकमा ढुङ्गा हानेको, जेनजीको रगतले अझै बानेश्वर, माइतीघर मण्डला लतपतिएको छ, त्यो रगतको अर्थ के हुन्छ भीमजी?
हेर्नु, अब यस्तो कि जस्तै के छ भन्दाखेरि अब प्रधानमन्त्री नै अर्को बनाउनको लागि यो आन्दोलन ढुङ्गामुढा भन्ने कुरा चाहिँ गौण कुरा हो जस्तो लाग्छ मलाई। मलाई के लाग्छ भन्दा हामीले सुशासनको प्रत्याभूति आम नेपाली जनमानसमा हुनु पर्यो। हजारौँ लाखौँ नेपालीहरू वैदेशिक रोजगारमा जानु परेको र नेपाली युवाहरूले विस्थापित हुनुपर्ने एउटा जुन एउटा समस्या छ, त्यो समस्यालाई चाहिँ समाधान गर्नु पर्यो, सुशासन हुनु पर्यो होइन। सबै नेपाली जनताहरूले रोजगार र व्यवसाय गर्नको लागि चाहिँ पाउनु पर्यो भन्ने चाहिँ आम रूपमा आवश्यकता त्यही नै हेर्नुहोस्। र मेन सबैभन्दा प्रमुख कुरा के छ भन्दाखेरि भ्रष्टाचारमा आम अहिलेका जुन नेताहरू जो छन् होइन, आम रूपमा मैले अब हाम्रो मेरो पार्टीमा चाहिँ सबै चाहिँ विशुद्ध छन् भनेर म भन्न सक्दिनँ, तर यदि मेरै पार्टीका नेताहरू पनि दोषी छन् भने उहाँहरूलाई पनि कारवाही गरियोस्। यो त प्रचण्डको नेतृत्वको सरकारले त भनेकै थियो नि त होइन। भ्रष्टाचारीहरू जो छन् एउटा आयोग बनाऊ, आयोग बनाएर त्यसलाई चाहिँ अब भ्रष्टाचारमा मुछिएका मान्छेहरूलाई कारवाही गर्नुपर्छ भनेर फाइल खोल्न सुरु त गरिसकेकै थियो हेर्नुहोस्। तर त्यो फाइल खोल्दाखेरि अब धेरै अब नेताहरू चाहिँ अब त्यसमा मुछिने, त्यसमा डुब्ने, त्यसमा फस्ने खालको आशंकाको कारणले रातारात चाहिँ अब सरकार परिवर्तन गरियो हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि यो राज्य व्यवस्था यहाँको सुशासनको अनुभूति नेपाली जनताले गर्न पाएनन्। नपाएको कारणले नै यो जेन–जी चाहिँ पुस्ताको जुन आन्दोलन मच्यो। र समग्रमा अर्को कुरा के पनि छ भन्दाखेरि नेकपा माओवादी केन्द्रले 10 वर्ष जनयुद्धमा यहाँको अवस्था के अरे व्यवस्था चेन्ज गरेकै हो हेर्नुहोस्, व्यवस्था आम व्यवस्था चेन्ज गरेकै हो, त्यसमा विकल्पै छैन। र अहिलेको जेन–जी पुस्ताको जो आन्दोलन छ यो आन्दोलनले नेपाली जनताको अवस्था चाहिँ चेन्ज हुनुपर्छ।
अब जस्तो जेन–जी पुस्ताले गरेको आन्दोलन नराम्रो होइन, यसलाई अन्यथा नलिउँ तपाईँले भन्दै गर्दाखेरि तपाईँको व्यक्तिगत विचारमा के लाग्छ? संसद भवन डढाउनु, सर्वोच्च अदालत डढाउनु, त्यसपछि सिंहदरबार जलाउनु, अख्तियार आयोग प्रमुख कार्यालय जलाउनु, यो त जसरी तपाईँहरूको माननीयहरू र अन्य साथीहरू सामाजिक अभियन्तादेखि लिएर पत्रकार साथीहरूले भ्रष्टाचार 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 भन्दै गर्दा विशेष अदालत जल्नु, सर्वोच्च अदालत जल्नु, त्यसमाथि पनि अख्तियार आयोगको प्रमुख कार्यालय नै जल्नु भनेको त अब यो भ्रष्टाचार लुक्नु होइन, के आधारमा चाहिँ अब भ्रष्टाचार हो भनेर भन्ने हो? के लाग्छ तपाईँलाई?
अब यो समग्रमा हेर्दाखेरि यी सबै भौतिक संरचना यो कसै व्यक्तिको होइन, सिङ्गो नेपाली जनताको सम्पत्ति हो। यो सम्पत्ति डढ्दा, जल्दा, नष्ट हुँदा यो कसैलाई पनि राम्रो लाग्ने कुरा होइन। र त्यसमा म पनि मेरो आफ्नो व्यक्तिगत विचारमा पनि यो पिटिकै राम्रो होइन। मलाई अर्को के पनि लाग्छ भन्दाखेरि जेन–जी पुस्ताको जो आन्दोलन छ त्यसको मेन उद्देश्य संसद भवन डढाउने होइन थियो।
कसले डढायो त त्यसो?
तर यसमा के छ भन्दाखेरि अब यो धमिलो पानीमा माछा मार्ने मान्छेहरू धेरै अकस्मात जन्मे क्या त्यहाँनिर। कसरी सुनियोजित तरिकाले पहिले गर्न खोजेको थियो होला, के थियो होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो घटना परिघटना जुन राष्ट्रले एउटा विद्यार्थीहरूमाथि, नेपाली जनतामाथि दमन गरेर गोली चलायो, त्यस पछाडि जन्मेको समस्या चाहिँ हो, आक्रोश हो। तर जेन–जी पुस्ताले भवन डढाउने, संसद भवन डढाउने, के अरे सर्वोच्च अदालत डढाउने, सम्पूर्ण भौतिक सरकारी भौतिक संरचना डढाउने भन्ने उद्देश्यले गरिएको आन्दोलन चाहिँ यो पिटिकै होइन। मेरो आफ्नो व्यक्तिगत विचारमा पनि जेन–जी पुस्ताले विशुद्ध एउटा सुशासनको व्यवस्था गरियोस्, सुशासन होस्, भ्रष्टाचार मुक्त राष्ट्रको निर्माण गरौँ होइन भन्ने खालको उद्देश्यले जेन–जी पुस्ताले गरेको आन्दोलन थियो। त्यसले चाहिँ एउटा के गर्थ्यो भन्दा नेपाली जनताको आम रूपमा एउटा अवस्था चेन्ज गर्ने, परिवर्तन गर्ने खालको वातावरण सिर्जना हुन्थ्यो र एउटा सरकारलाई दिने दबाब थियो, जो चाहिँ शान्तिपूर्ण आन्दोलन थियो हेर्नुहोस्। तर त्यसलाई त्यो आन्दोलनलाई बिथोल्नको लागि बिथोल्ने काम चाहिँ तत्कालीन खड्गप्रसाद ओली सरकारले नै गर्यो हेर्नुहोस्। त्यसमा त केही डाउट छैन, आम नेपाली जनताहरूको आँखाको अगाडि छ हेर्नुहोस्।
अब जस्तो यो आन्दोलन शान्तिपूर्ण आन्दोलन थियो, सुशासन कायम हुनुपर्छ भने जुन जेनजीहरूको माग थियो त्यसमा पनि जेनजीको मागहरू सम्बोधन गर्नको लागि जेन–जी जसरी सडकमा सरकारलाई सुध्रिनको लागि आग्रह गर्दै सडकमा प्रदर्शन गर्दै गर्दाखेरि यो जुन तपाईँले भन्नुभयो धमिलो पानीमा माछा मार्न मान्छेहरू त्यहाँ छिरेर संसद भवन डढाए भन्दै गर्दाखेरि तपाईँको पार्टी निकट मान्छे पनि त धमिलो पानीमा माछा मार्ने मौका छोपेर बसेको थिए होला।
होइन रविजी, तपाईँले क्वेसन सही गर्नुभयो। अहिले विभिन्न पत्रपत्रिका र सञ्चार माध्यममा यस्ता खालका कुरा पनि आइरहेछन्। मलाई के लाग्छ भन्दाखेरि हाम्रो पार्टी नेकपा माओवादी केन्द्र यो धमिलो पानीमा माछा मारेर जाने तयारीमा पिटिकै थिएन हेर्नुहोस्, र गएको पनि होइन। मलाई लाग्छ गएको पनि होइन।
तपाईँ
यदि कोही नेकपा माओवादी केन्द्रको अहिले पार्टीले नै के आह्वान गरेको छ भने यो आन्दोलनमा, जेनजीको आन्दोलनमा गएर कसैले त्यस्तो उद्दण्डकारी भूमिका निर्वाह गरेको छ र जो चाहिँ नेकपा माओवादी केन्द्रको पार्टी सदस्य छ भने हामीलाई रिपोर्ट गरिदिनुहोस्, त्यसलाई पार्टीले कारवाही गर्छ हेर्नुहोस्। किनभने पार्टीको आह्वानमा भएको यो आन्दोलन होइन। आन्दोलन ठिक छ, हामीले नैतिक रूपमा समर्थन गरेको हो। नेकपा माओवादी केन्द्रले हाम्रो के अरे श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि पहिले नै विज्ञप्ति निकालेर होइन, आन्दोलन भएकै दिन विज्ञप्ति निकालेर यो आन्दोलन हाम्रो समर्थन छ भनेकै हो हेर्नुहोस्। किनभने एजेन्डा मुद्दाहरू सही छन्, त्यो त नेकपा माओवादी केन्द्रले उठाएकै मुद्दाहरू छन्, जस मुद्दालाई चाहिँ शान्तिपूर्ण रूपमा सरकारलाई दबाब दिनको लागि चाहिँ गरिएको आन्दोलन थियो हेर्नुहोस् होइन। तर त्यस्तो आन्दोलनलाई के गरियो भन्दाखेरि सरकारले नै दमन गर्यो नि त।
डङडङ गोली हानेर मार्ने कानुन त नेपालमा छैन। अब विश्वको अरू अन्य अन्तर्राष्ट्रिय कुरा नगरौँ होइन, तर नेपालको कानुनमा डङडङ गोली हानेर मार्ने अधिकार त छैन कि। गोली हान्ने पनि कुनै एउटा अवस्था परिस्थिति होइन छ होला, थियो होला, त्यो कुरालाई मूल्याङ्कन गर्नुपर्छ नि त। विद्यार्थीहरूले, युवा पुस्ताहरूले हामीलाई सुशासन चाहियो, भ्रष्टाचार मुक्त राष्ट्रको निर्माण गर्नु पर्यो भनेर सरकारलाई दबाब दिँदाखेरि अनि डङडङ गोली हालेर मार्ने, अनि यस्तो खालको हिटलरवादी शासन सत्ता अनि ठिक छ?
अब हामी अर्को प्रसङ्गमा जाउँ।
हजुर
नेकपा माओवादी केन्द्र जनयुद्ध लडेर व्यवस्था परिवर्तन गर्यो भनेर शिर ठाडो पार्ने एउटा दल हो। व्यवस्था परिवर्तन मात्रै यो कागजमा मात्रै व्यवस्था परिवर्तन हुनुपर्ने हो कि जनताको जनजीवनमा पनि यो व्यवस्था परिवर्तन हुनुपर्छ?
ठिक छ, बिल्कुल सही। नेपाली जनताहरूको जनजीवनमा पनि परिवर्तन हुनैपर्छ। हेर्नुहोस्, नेकपा माओवादीको उद्देश्य होइन पनि त्यही नै हो। हामीले अवस्था परिवर्तन के अरे सरी व्यवस्था परिवर्तन गऱ्यौँ, तर हामीले अवस्था परिवर्तन गर्नको लागि आम नेपाली जनमानसको जनताहरूको जनजीवनमा परिवर्तन हुनैपर्छ। त्यसले गर्दाखेरि अब हामीले अहिले जुन एउटा समाजवादको परिकल्पना गरेका छौँ
होइन, तपाईँले अलि मजाले कुरा घुमाउनु भयो कि मैले के भने भन्दा तपाईँहरूको 10 वर्ष जनयुद्ध, 17,000 जनाको योगदान, ती योगदान लिएर तपाईँको श्रद्धेय सभापति पुष्पकमल दाहाल पटक पटक अहिलेसम्म यस्तो कुनै सरकार बनेको छैन होला, यस्तो कुनै निर्वाचन पश्चात बनेको सरकारमा प्रचण्ड नगएको कोहीसँग पनि छैन होला सम्भवतः। तैपनि तपाईँहरूको 17,000 जना ती शहीदहरूको योगदानले ल्याएको यो व्यवस्थामा जनताले शिर ठाडो उठाउनै नपाउने हो र? भयो कि भएन? तपाईँले यो व्यवस्थामा जनताले शिर ठाडो पार्न पाए कि पाइन भन्ने प्रश्न यति मात्रै हो, क्लियर कट मात्रै हो।
होइन, जनताले शिर ठाडो पार्न त ओभियसली पाएकै छन् नि, किनभने के अरे गणतन्त्रको स्थापना 10 वर्षे जनयुद्धको जगमा टेकेर 19 दिने जुन जनआन्दोलन 62-63 भयो, त्यसैको परिणाम होइन त यो गणतन्त्र। यदि 10 वर्ष जनयुद्ध नगरेको भए त गणतन्त्र आउने थिएन। अनि गणतन्त्र नआएको भए अहिले नेपालीहरूले यो खालको अहिलेको जस्तो मौलिक हक अधिकार पिटिकै पाउने थिएनन्।
होइन,
अहिले जेन–जी पुस्ताले जुन आन्दोलन गर्ने जुन खालको एउटा परिस्थिति सिर्जना भयो, त्यो पनि गणतन्त्रकै हकमा हो। हेर्नुहोस्, गणतन्त्रभित्रको मौलिक हक अधिकारभित्र पर्ने कुरा हो कि अहिले आम रूपमा सबैले आफ्नो कुरा राख्न पाएको छ, आफूले आलोचना गर्न पाएको छ होइन।
अब ती भन्दै गर्दाखेरि यो गणतन्त्रको सुन्दर फुलबारी नै एकअर्काको विरोध आलोचना गर्न पाउने हो मैले बुझेको अनुसार। तर त्यही भन्ने हो भने त तपाईँहरूले गणतन्त्र त ल्याउनु भयो, तपाईँहरूले यो व्यवस्था त ल्याउनु भयो, यो व्यवस्थाको लागि त लड्नुभयो, 17,000 जनाको बलि त चढाउनु भयो, तर यदि साँच्चीकै व्यवस्थामा तपाईँहरू सरकारमा हुँदै प्रतिपक्षमा हुँदै तपाईँहरूले निभाएको भूमिका अनुसार हेर्ने हो भने जुन जेन–जी पुस्ता जन्मिने थियो होला र जेन–जी पुस्ताहरूको अगाडि त तपाईँहरूको जनयुद्ध त तुइएको देखिन्छ नि त।
सही कुरा गर्नुभयो। अब के छ भन्दाखेरि सायद यो अहिले योभन्दा गत सरकारको नेतृत्व पुष्पकमल दाहालले प्रचण्डले गरिरहनु भएको थियो, त्यो सरकार नढलेको भए जेनजीहरू पुस्ताले उठाएको एजेन्डा जो छ, माग छ, मुद्दा छ, त्यतिखेर सम्बोधन हुँदै थियो कि क्रमिक हुने के अरे अवस्थामा थियो हेर्नुहोस्। तर रातारात सरकार ढालेको कारणले र जुन एउटा हाम्रो ओली कमरेडको जो नेतृत्वमा भएको जुन सरकारले एउटा हिटलरवादी सोच र मान्यताका आधारमा जुन एउटा सरकार सञ्चालन गर्ने अवस्था सिर्जना गर्नुभयो, त्यसै कारणले गर्दा चाहिँ जन्मिएको कि प्रचण्डकै सरकार भएको भए, प्रचण्डको नेतृत्वको सरकार भएको भएदेखि जेनजीको आन्दोलन कुनै हालतमा पनि जन्मिने थिएन हेर्नुहोस्। किनभने जेन–जी पुस्ताले जुन उठाएको अहिलेको आन्दोलन छ त्यति गरेको सरकारले सम्बोधन गर्दै थियो, जसले भ्रष्टाचारको विरुद्धमा अभियान चलाइरहेको थियो, जहाँ जहाँ भ्रष्टाचार भएको छ, जसले अनियमितता सरकारी सम्पत्ति माथि अनियमितता गरेको छ, त्यसको लागि फाइल उठाइरहेको थियो हेर्नुहोस्। र अझै अर्को कुरा के थियो भन्दाखेरि 46 सालभन्दा यता जसले जति पनि एउटा लाभको पदमा बसेर चाहिँ सरकारी सुख सुविधाहरू उपभोग गरेका जुन नेताहरू हुनुहुन्छ उहाँहरूको सबैको चाहिँ आर्थिक छानबिन हुनुपर्छ भनेर त्यो पनि एजेन्डा मुद्दा उठाएको थियो हेर्नुहोस्। तर त्यो त कार्यभार पुरा गर्न त काङ्ग्रेस र एमाले दिएन, नदिएर रातारात सरकार चेन्ज गराए।
होइन, तपाईँहरू पनि 64 सालमा त तपाईँहरू पनि बहुमतकै सरकार बनेर जानुभयो नि त सदनमा त। 64 साल पछाडि त माओवादीलाई जनताले विश्वास गरेर एउटा बहुमतको मतै दिएर जाँदाखेरि नेकपा माओवादी केन्द्रले त्यतिखेर किन प्रत्यक्ष कार्यकारी चाहिँ पारित गर्न सकेन? तपाईँहरू कहाँ चुक्नुभयो?
त्यतिखेर यस्तो थियो, जस्तै 64 सालमा के थियो भन्दाखेरि विशेष गरेर संसदको मेन प्रमुख एजेन्डा के थियो भन्दा त्यतिखेर संसद निर्माण गर्नु थियो। हेर्नुहोस्, प्रमुख उद्देश्य के थियो भन्दाखेरि त्यतिखेरको संसदको संसद के अरे संविधान निर्माण गर्न चाहिँ मुख्य उद्देश्य थियो। हेर्नुहोस्, त्यसले गर्दा संसद अझै 64मा पहिलो संविधान सभाको चुनावले जो निर्वाचित सांसदहरूदेखि हुनै सकेन।
अब अर्को कुरा पनि के हो भन्दाखेरि संविधान निर्माण गराउन माओवादीले मुख्य भूमिका खेल्यो भनिन्छ, तर संविधान निर्माण गराउने क्रममा पनि यो प्रत्यक्ष कार्यकारी माओवादीको एजेन्डा भन्नुहुन्छ, तर संविधानमा त्यो चिज किन समावेश भएन भन्ने कुरा हो।
त्यसमा अब संविधानमा अब कुनै पनि राजनीतिक पार्टीको एजेन्डा हो भनेर उल्लेख गर्ने कुरा त्यो गौण कुरा भयो। सिङ्गो होइन, सिङ्गो एउटा
होइन, मैले त्यो संविधानमा मैले उल्लेख गर्ने भन्ने कुरा गरेको होइन। तपाईँहरूको त्यो एजेन्डा हुँदै गर्दाखेरि प्रत्यक्ष कार्यकारी भन्ने त्यो एउटा जुन एजेन्डा छ, त्यो एजेन्डा संविधानको अनुसूची धारामा किन अटेन भन्ने कुरा हो। जस्तो तपाईँहरू त शिर ठाडो पार्नुहुन्छ, संविधान हामीले बनायौँ, यो व्यवस्था हामीले ल्यायौँ, जनतालाई बोल्ने सक्ने हामीले बनायौँ भन्नुहुन्छ, र बोल्ने सक्ने पनि बनाउनु भयो, व्यवस्था पनि ल्याउनु भयो, तर त्यो एउटै मात्रै बुँदा जुन कार्यकारी भन्ने बुँदा अटिन्थेन त्यो संविधानमा।
हो, बिल्कुल सही। होइन, त्यसमा के छ भन्दाखेरि त्यतिखेर माओवादीले उठाएको एजेन्डा हो। हेर्नुहोस्, जस्तै संविधान संशोधनको लागि, संविधान निर्माणको लागि चाहिँ सबैको एउटा सुझाव कलेक्सनको हिसाबमा माओवादीले ल्याएको विषय हो। तर आफूले जुन माओवादी केन्द्रले उठाएका सबै मुद्दाहरू त कहाँ सम्बोधन भयो त? भएन नि त, किनभने अन्य पार्टीहरूको पनि सहमति चाहियो होइन।
अनि माओवादी केन्द्रले उठाएको मुद्दाहरू मेन कुरो त कार्यकारी पनि सहमति भएन, कार्यकारी निर्वाचनमा जाने कुरा यो पनि सहमति नहुँदा माओवादीले हस्ताक्षर किन गरे?
होइन, अब एउटै कुरामा भन्दाखेरि कमसेकम देशलाई चाहिँ अब सुशासनतर्फ लानु पऱ्यो नि त। सधैँभरि अब क्रान्ति आन्दोलन होइन, के अरे अब राष्ट्रलाई ध्वंसतिर लानु भएन। त्यसले गर्दाखेरि अब एउटा सहमतिमा त पुग्नु पऱ्यो। हेर्नुहोस्, अरू धेरै कुराहरूले सुशासनको प्रत्याभूति गर्दै गर्दा अब एउटै कुरामा अल्झेर बस्नु भएन।
तपाईँहरूले?
त्यो कारणले गर्दाखेरि त्यतिखेर माओवादीले उठाएको मुद्दाहरू स्थापित हुन सकेनन्। त्यो एउटा हाम्रो विडम्बना छ। र यदि अब नेपाली जनताहरूले पूर्ण रूपमा बहुमतको सरकार बनाउनको लागि आगामी अब चुनावमा पनि नेपाली जनताले साथ दिनुभयो भने र नेकपा माओवादी केन्द्रको बहुमत भयो भने सबै यो जेन–जी पुस्ताले उठाएको विषयवस्तु सहित अन्य सुशासनका पक्षका नेपाली जनताहरूलाई साँच्चै यो हाम्रो सरकार हो भन्ने खालको अनुभूति हुने गरेको सरकार निर्माण गर्ने र देशको सुशासनको लागि काम गर्ने काम चाहिँ नेकपा माओवादी केन्द्रले गर्छ। हेर्नुहोस्,
अब फेरि एकचोटि नेकपा माओवादी केन्द्र र नेपाली जनताले बहुमतको एउटा मत चाहिँ दिनु पर्यो सदनमा कार्यकारीको लागि।
स्योर स्योर, पक्कै, एकदम एकदम।
तपाईँलाई शुभकामना। अब हामी अहिले हालको यो अवस्था जसरी सरकारको नेतृत्वमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीले नेतृत्व गर्दै हुनुहुन्छ, उहाँको नेतृत्वकारी भूमिकालाई कसरी हेरिरहनु भएको छ तपाईँले?
होइन, हामीले त्यस्तो नकारात्मक ढङ्गले हेरेको छैन, तर के छ भन्दाखेरि सायद संसद विघटन नगरिकन संसदीयहरूले नै अब चाहिँ प्रधानमन्त्री बनाउनु पर्दाखेरि संसदकै निर्णयले सायद उहाँलाई पनि बनाउन सक्थ्यो होला। हेर्नुहोस्, सुशीला कार्कीलाई पनि बनाउन सक्थ्यो होला। अब एउटा उहाँ एउटा साझा जस्तो मान्छे, एउटा काम गर्ने कर्मठ एउटा कर्मचारी होइन को रूपमा उहाँ रिटायर हुनुभएको मान्छे, उहाँलाई हामीले नकारात्मक हिसाबले, मैले चाहिँ मेरो व्यक्तिगत सोचमा मैले नकारात्मक हिसाबले म हेर्दिनँ होइन। तर के छ भन्दाखेरि यो निर्माणको प्रक्रिया अलिकति कानुन विपरीत भयो कि संसद विघटनै नगरिकन पनि ठिक छ प्रधानमन्त्री सुशीलालाई बनाएर, सुशीला कार्कीज्यूलाई बनाएर होइन, अनि के अरे मध्यवधि निर्वाचनतिर पनि जान सकिन्थ्यो नि त होइन।
तर जेन–जीको माग त त्यो थिएन नि। जेन–जीको माग सुन्नुहोस् है, पुरानो दल होस् या नयाँ दलको जति पनि माननीयहरू छ, जति पनि मन्त्री छ, जति प्रधानमन्त्री छ, तिनीहरूलाई चाहिँ शून्यतामा झारेर नयाँ पुस्ताले अब नेतृत्व लिने भनेर जेन–जीको आन्दोलनको प्रमुख एजेन्डा नै यही हो। त्यो बिचमा सुशीला कार्कीको माग यो त हुँदै होइन। सुशीला कार्कीले संसद विघटन गर्ने, सुशीला कार्की जसरी अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यू जसरी अहिले प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँले सोच्नु पनि भएको थिएन होला सायद म चाहिँ प्रधानमन्त्री हुन्छु भनेर। तर जुन यो पुस्ताले सुशीला कार्कीलाई नेतृत्वको लागि अग्रसर बनायो, जुन जेन–जीको मुद्दा र मागहरूको सम्बोधन गर्दै प्रधानमन्त्री हुनुभएको हो, अब संसद विघटनले के चाहिँ गर्छ भन्दा जसरी अब जनता त निराशिएको रहेछ नि त, यहाँनिर सबै आएको यो जेन–जी पुस्ताहरूले पनि त एमालेलाई पनि भोट हाले होला, काङ्ग्रेसलाई पनि भोट हाले होला, माओवादीलाई पनि भोट हाले होला, प्रधानमन्त्री बनाउने मान्छे पनि त यही भुलमा छ। यो जेन–जी भनेको त एउटा दल त होइन नि, यो त एउटा उमेरको हदबन्दीको हिसाबले, हदम्यादको हिसाबले एउटा लगभग 14-15 वर्षको अवधिमा जन्मिएको मान्छेहरू चाहिँ जेन–जी हुने भन्ने कुरा यो हुँदै गर्दाखेरि अब संसद विघटन पनि भयो, यो माग सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको थिएन, त्यो जेनजीको माग थियो। अब जेनजीको माग सँगसँगै अब जनतामाझ तपाईँहरू जाँदा, अन्य दलहरू जाँदा सच्चिने कि सकिने भन्ने कुरा मात्रै छ, के बुझ्नुहुन्छ तपाईँहरू?
होइन, सच्चिने कुरा त अब छँदैन छ हेर्नुहोस् होइन। हुनसक्छ नेकपा माओवादी केन्द्रले पनि अहिलेसम्म जति काम गर्यो सबै राम्रै काम गर्यो, सबै ठिक छ, पार्टी नै पार्टीका नेताहरू सबै ठिक भन्ने कुरा पनि त्यो गौण विषय हेर्नुहोस्, त्यो विश्लेषण आफ्नो ढङ्गको हुन्छ होइन। तर खराबलाई खराब र सहीलाई सही भन्न चाहिँ सबैले सक्नुपर्छ। र हामीले पार्टीभित्र पनि अहिले चाहिँ भन्दै गरेको विषय त्यही नै हेर्नुहोस्, एउटा नयाँ पुस्ताको सिर्जना गरौँ, नेतृत्वको विकास गरौँ होइन, ताकि त्यसो गर्दा के हुन्छ भने नयाँ पुस्ता आउँदै जान्छ। जेनजीहरूको
अब तपाईँले नयाँ पुस्ताको ठ्याक्कै कुरा गर्दाखेरि तपाईँहरूको श्रद्धेय सभापति पुष्पकमल दाहाल प्रचण्ड सधैँभरि अध्यक्ष पदमै बस्नुपर्ने हो कि नेकपा माओवादी केन्द्रभित्र त्यो अध्यक्ष चलाउन सक्ने ल्याकअप भएको कोही मान्छे नै छैन?
अध्यक्ष होइन, त्यस्तो यसो अब त्यसमा के छ भने ल्यागत भएको मान्छे नै नभएको भन्ने कुरा पनि होइन, तर स्वाभाविक के छ भन्दाखेरि त्यो क्षमता अहिलेसम्मको जो जति पनि नेता कार्यकर्तामा छ उहाँमा अब्बल क्षमता छ, पार्टीको नेतृत्व गर्न सक्ने शक्ति, हैसियत होइन, सबै कुराहरू उहाँमा छ। यदि पुष्पकमल दाहाल प्रचण्ड सायद योभन्दा अगाडि अध्यक्ष नबन्नु भएको भए, योभन्दा अगाडिको महाधिवेशनमा अध्यक्ष नबन्नु भएको भएदेखि पार्टीको अवस्थामा यस्तो हुँदैन थियो कि भन्ने पनि हामीसँग छ हेर्नुहोस्। त्यसले गर्दाखेरि अब यति कुरा हो कि हामीले अब सबै कार्यकर्ताहरूले अध्यक्ष कामरेडलाई आग्रह गर्ने विषय पनि हामी के अरे नेतृत्वको विकास गरौँ, नेतृत्व हस्तान्तरण गर्दै जाउँ होइन, उहाँलाई अभिभावक राखौँ होइन, सल्लाहकार राखौँ भन्ने खालको कुरा अहिले सेकेन्ड जेनेरेसनमा त्यो चल्दै गरेको विषय हो हेर्नुहोस् होइन।
अब यहाँ कुरा के आउँछ भने पुस्ताको मात्रै होइन नि त कुरा त पुस्तान्तरणको पनि होला। नयाँ आउने पुस्ता, नयाँ पिँढीहरूले नेतृत्व नै नपाउने, सधैँभरि बुढाखाडाहरूकै हाई हाईमा र दबदबामा बसिरहनु पर्ने हो भने त त्यति धेरै मजा पनि हुँदैन। त्यही भएर म भन्ने गर्छु, पुस्ता होइन कि पुस्तान्तरण चाहियो अब यो देशलाई। तपाईँलाई के लाग्छ?
होइन, ठिक छ, हामी यो यसो छ, अध्यक्ष कमरेडको भनाइ के छ भन्दा सधैँभरि मै अध्यक्ष बनिरहँ होइन, मलाई मात्रै अध्यक्ष मान्नुपर्छ, माओवादी रहन्जेल म बाँचुन्जेल भन्ने खालको त्यो कुरा होइन कि, त्यस्तो पिटिकै छैन हेर्नुहोस्। यदि नेतृत्वको विकास गर्न सक्ने, के अरे नेतृत्व गर्न सक्ने क्षमताको कोही कमरेडहरू निस्किनुहुन्छ भने म अहिलेको अहिले के अरे नेतृत्व हस्तान्तरण गर्न म तयार छु भनेर उहाँले बार बार भनेको विषय हेर्नुहोस्। तर सबै आम कार्यकर्ताहरूले नै अब केही टाइमसम्म चाहिँ तपाईँले नै नेतृत्व गर्नुपर्छ भन्ने कुरा पनि पार्टीभित्र भएको होस्, त्यही कारणले गर्दा अहिलेसम्म हुनुभएको छ। तर सायद अब आउने महाधिवेशनमा नेतृत्व परिवर्तन हुन्छ, अब दोस्रो पुस्तादेखि या त अर्को जेनेरेसनदेखि होइन नयाँ नेतृत्वको स्थापना चाहिँ हुन्छ हेर्नुहोस्, पार्टीमा रूपान्तरण हुन्छ हेर्नुहोस्।
अब यसरी हेर्दाखेरि तपाईँहरूमाथि एउटा ठुलो आरोप के छ भने प्रचण्डले यो जेन–जी पुस्ताको आन्दोलनको रणनीति बनायो र एमाले र काङ्ग्रेसलाई ध्वस्त पार्यो भनेर तपाईँहरूमाथि यो एउटा आरोप छ। यो जुन जसरी तपाईँहरूको रणनीतिमा तपाईँहरूलाई सत्ताबाट बाहिर फालिदिएको भएर चाहिँ तपाईँहरूले रिसिबी साध्नलाई चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई ध्वस्त बनायो भन्ने कुरा छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन, त्यो चाहिँ एकदमै गैरजिम्मेवारी कुरा हो हेर्नुहोस्, एकदमै गैरजिम्मेवारी कुरा हो। अब योजना बनाएर अरू कसैलाई प्रयोग गर्नै पर्दैन नेकपा माओवादी केन्द्रले हेर्नुहोस् होइन। 62 के अरे 52 सालमा द्वन्द्व के अरे सशस्त्र जनआन्दोलन त्यतिखेर जुन सुरु भयो होइन, त्यतिखेर कसैलाई उकासेर होइन, नेपाली नेकपा माओवादी केन्द्रले आफै आह्वान गरेर पार्टीले नै सञ्चालन गरेको आन्दोलन हो नि त होइन र। त्यसले गर्दाखेरि नेकपा माओवादी केन्द्रले अरू कसैलाई उक्साइरहनु के गरिरहनु पर्दैन हेर्नुहोस्। आफ्नै खालका एजेन्डाहरू छन्, आफैले स्थापित गर्न सक्छ, आफैले आन्दोलन गर्न सक्छ, सदनदेखि सडकदेखि कहाँदेखि गर्नुपर्ने। तर के छ भन्दाखेरि निवर्तमान खड्गप्रसाद ओलीको जुन सरकार छ त्यो सरकारको रवैयाको कारणले गर्दाखेरि त सदनमा त प्रचण्ड कमरेडले बार बार कुरा उठाउनु नै भएको हो होइन, त्यहाँ पनि आक्रमण गर्न गरेकै हो र सडकदेखि गर्न त हामीले बाँकी नै थियो कि यदि यस्तै खालको रवैया रहिरहने हो भने जनताहरूलाई चाहिँ सुशासनको प्रत्याभूति नहुने हो भने सडकदेखि आन्दोलन हुन्थ्यो होला होइन। तर अहिले जेन–जी पुस्तालाई, अर्को पुस्तालाई, अरूलाई उकासेर गरिरहन आवश्यक छैन र नेकपा माओवादी केन्द्रको यसमा कुनै पनि हात छैन, मेरो आफ्नो व्यक्तिगत विचारमा होइन, बिल्कुल बिल्कुल होइन हेर्नुहोस्, होइन
तपाईँहरूको रणनीति होइन यो। अब तपाईँलाई आरोप लगाउँदै गर्दा उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
होइन। आरोप त अब उहाँहरूले लगाउन नेकपा माओवादीले माओवादी केन्द्रले ल्याएको लोकतन्त्र हो, गणतन्त्र हो, ल्याइदिएको छ। उहाँहरूले बोल्न पाउनुहुन्छ, भन्न पाउनुहुन्छ, होइन? त्यो एउटा भन्नु आलोचना गर्नु एउटा राम्रो पक्ष पनि हो, होइन, जसले एउटा सुध्रिने अवसर पनि प्राप्त हुन्छ। तर नेकपा माओवादी केन्द्रको हात यसमा छैन। यदि हात भएको भए अनि प्रचण्डको घर किन जल्यो त? कसले? प्रचण्डकै कार्यकर्ताले हामीले नै जलाएको हो र, होइन?
प्रचण्डको घर जलाउनु त एउटा देखावटी मात्रै भयो।
होइन,
प्रचण्डलाई किन कुटिएन, आर्जु र देउवालाई जसरी प्रचण्डलाई किन कुटिएन भन्ने प्रश्न उठाइरहँदाखेरि प्रचण्ड चाहिँ जेन–जी आन्दोलनको अघिल्लो दिनदेखिबाट कहाँ गायब भयो?
त्यस्तो होइन,
प्रचण्डले यो जाल फाल्यो हामीमाथि, प्रचण्डले हामीमाथि प्रतिशोध साध्यो, हामीलाई विध्वंस बनाएर प्रचण्ड आफू बचेर हिँड्यो भन्ने आरोप पनि त छ तपाईँहरूमाथि।
त्यस्तो होइन, त्यस्तो बिल्कुलै होइन। हेर्नुहोस्, त्यस्तो बिटिके बिल्कुलै होइन। अब भरतपुर नगरपालिकाको एउटा उदाहरण लिउँ, हेर्नुहोस्, मेयर रेणु दाहाल, होइन, उहाँले सायद नेपालको जति पनि नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका जति पनि छन् सबैभन्दा उत्कृष्ट महानगरपालिकाको मेयरको हिसाबले उहाँले काम गर्नुभएको भन्ने कुरा त एकदम के अरे छर्लङ्गै छ नि।
मेयर रेणु दाहाल।
त्यहाँ आज त्यहाँ नेकपा माओवादी विचारको मान्छे पार्टी सदस्य लिएको हुनु परेन के अरे रेणु दाहाललाई भोट दिनको लागि, होइन? बेग्लै विचारको मान्छेले पनि म नेपाली काङ्ग्रेस हुँ भन्ने मान्छेले पनि त्यहाँनिर भोट दिए, म नेकपा एमाले हुँ भन्ने मान्छेले पनि भोट दिए, किनभने उहाँलाई कामको आधारमा के, होइन? त्यस्तो मान्छेको, होइन, त्यस्तो मान्छेको घर जलाइदिने, सबै सर्वनाश गरिदिने, होइन, त्यो कतिसम्म क्रूरता हो त हेर्नुहोस्।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अहिले जसरी सरकार बनिरहेको अवस्था छ, अन्तरिम सरकार घोषित भइसकेको छ, जसको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीले गर्नुभइरहेछ है। सरकारमा मन्त्रीहरू आउने जाने क्रम जारी नै छ। अब तपाईँको भनाइ के छ अहिलेको सरकारलाई?
अब ठिक छ, अब सुशासनको पक्षमा नेपाली जनताहरूलाई साँच्चै नै एउटा नेपालको सरकार चाहिँ हामीसँग छ भन्ने खालको एउटा सुशासनको प्रत्याभूति दिन सकोस्। अब सुशीला सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई म हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु, होइन? र अन्य मन्त्रीहरू पनि एउटा साझा विचारको आएर सबै आफ्नो मन्त्रालयमा विज्ञताका आधारमा आफूले काम सम्पन्न गर्नुहोला भन्ने म एउटा सुझावको रूपमा दिन चाहन्छु र सबै मन्त्रीहरू र सम्माननीय प्रधानमन्त्रीलाई म कार्यकालको शुभकामना दिन चाहन्छु।
हस् भीमजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। आगामी दिनमा हामी यस्तै विषयमा फेरि पनि छलफलमा जुट्नेछौँ है त।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।